राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको तयारी तीव्र पारेको छ। चितवनमा आगामी असार 7, 8 र 9 गतेका लागि महाधिवेशनको मिति तय गरेपछि जिल्लामा महाधिवेशन व्यवस्थापनको काम अघि बढेको छ। अहिले महाधिवेशनको बन्द सत्र र उद्घाटन स्थल छनौट गर्ने काम भइरहेको छ। देशका विभिन्न ठाउँबाट नेता तथा कार्यकर्ता आउने भएपछि मौसमको प्रतिकूलता हेरेर नारायणी नदी किनार, भरतपुर स्थित चितवन औद्योगिक प्रदर्शनी केन्द्र र रत्नगर स्थित पूर्व पश्चिम राजमार्गको आडीमा रहेको होटल स्टार ब्याङ्क्वेटको विकल्प बारेमा छलफल भइरहेको छ। महाधिवेशन स्थल छनौटका लागि केही दिन पहिले रास्वपा महामन्त्री भूपदेव शाह समेत चितवन आउनुभएको थियो।
ठुलो कार्यक्रम सम्पन्न गर्नका लागि सबैतिरबाट सहज हुने गरेर सौराहा र भरतपुरको बीच भागमा पर्ने एउटा स्टार ब्याङ्क्वेट त्यहाँ हेरिरहेका छौँ। खुल्ला सत्रका लागि हामीले यदि मौसमको अनुकूलता हुन्थ्यो भने नारायणीको किनार पनि हामी सोचेको अवस्था हो र अर्को उद्योग सङ्घको एउटा परिसर छ, त्यहाँ पनि हामीले हेरेका छौँ र तिनै तीन स्थानमध्ये कुनै एउटा स्थानलाई हामीले पक्का गर्नेछौँ र बन्द सत्रका लागि हामीले त्यही अनुसारको तयारी पनि गरेका छौँ।
अहिले महाधिवेशन प्रतिनिधि छनौटको प्रक्रिया पनि सँगै अघि बढाएको छ। रास्वपाले वडा र नगरको अधिवेशन सकाउँदै प्रतिनिधि छनौट गरिसकेको छ भने जेठ 24 भित्रमा जिल्ला अधिवेशन सम्पन्न गर्ने तालिका छ। जिल्ला र प्रदेशको प्रतिनिधि टुङ्गो लागेपछि करिब 5000 प्रतिनिधिहरू महाधिवेशनमा सहभागी हुनेछन्। महाधिवेशनका लागि अधिकांश जिल्लामा नगर अधिवेशन सम्पन्न भइसकेका छन्। त्यस क्रममा महोत्तरी लगायतका केही जिल्लामा विवाद सिर्जना भएको थियो। जेठ 23 र 24 गते सबै जिल्लाको अधिवेशन सम्पन्न हुने चरणमा छ। त्यसपछि अन्तिम प्रतिनिधि छनौटको काम प्रदेशमा बाँकी रहनेछ। महाधिवेशन प्रतिनिधिको आवासका लागि सौरा र नारायणगढ क्षेत्रका होटल व्यवसायीसँग छलफल भइरहेको रास्वपाले जनाएको छ। आत्महत्या दुरुत्साहन मुद्दामा जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा रहेका बेला रवि लामिछानेको पक्षमा चितवनवासी सडकमा उर्लिए। त्यही भिड देखेर नै रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल रूपमा चितवनलाई लिइन्छ। यही कारण रास्वपाले प्रथम ऐतिहासिक महाधिवेशन पनि यही चितवनमा आयोजना गरेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।